हामीले निर्विवाद ढङ्गले जनताले रुचाएको मान्छे पठाउँ। तैँले जित्नुपर्छ मैले जित्नुपर्छ भने छोडिदिउँ, पार्टीले जित्नु पर्यो, पार्टीले। मैले त बाबा यो मुख्यमन्त्री भन्दा ठुलो पद खाइसकेको छु त, फेरि मैले मुख्यमन्त्री नै खानु खोजेर श्रमदाताको शिर ढाल्नु पनि छैन। तर गर्नै पर्ने इतिहासको बाध्यता, पार्टीको बाध्यता, जनताको माग भयो भने त्यही बेला सोचौँला। सुहाङ लिम्बूलाई हाम्रो पार्टीमा ल्याउनु पाए मुख्यमन्त्री त सुहाङ लिम्बूलाई पो बनाउनु पाए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई। र जनतालाई के उत्पादन हुन्छ भन्ने कुरा सिकाउँदै कृषिको डाक्टर या पशुको डाक्टर, बालीनालीको डाक्टर घर घरमा पठाउँ। त्यो लुगा सिलाउने वैज्ञानिक दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई चाहिँ दलितको नाममा बाहिर राख्यौँ, बिरालु चाहिँ चौकाभित्र। अनि कसरी यो समाज उकालो लाग्छ? 200 वर्ष अगाडि हाम्रो पुर्खाले नेपालमा गोरु जोत्थो, युरोपमा के जोत्थो थाहा छ? मान्छे जोत्थो, मान्छेले मान्छे जोत्थो। अहिलेसम्मको जीवनमा मैले अनुभव गरेको ज्ञानहरूलाई इमान्दारपूर्वक श्रम संस्कृति पार्टीको माध्यमबाट देश र जनताको सेवा गरौँ भनेर आएको इमान्दार साथ मलाई केही पद चाहिएको छैन। त चामल फलाउनुको निम्ति, कृषि गर्नुको निम्ति औजार बनाउने वैज्ञानिक कामी भनेर हामीले बाहिर राख्यौँ। कहिले हामीले अरू पार्टीलाई जातिवादी पनि भनिनौँ, तर भन्छन् यो सयौँ वर्षको प्रशिक्षण हो क्या, यो अहिलेको कुरा होइन। तर हामीले व्यवहारले चिर्दै लानु पर्नेछ साथीहरू। साथीहरूलाई म गम्भीरताका साथ भन्छु, राजनीतिक वनभोज होइन। मादल बजाएर बेलुका भएपछि घर फर्किने, यो त लामो यात्राको जीवन मरणको लडाइँ हो, महासमरको लडाइँ हो। उत्पादनको निम्ति सेना हुन्छ क्या, लडाइँ लड्ने, झगडा गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने यस्तो होइन। के को लागि हुन्छ? उत्पादनको निम्ति श्रम सेना बनाऊ हामी 5000 स्थानीय तहमा। पैसाको अगाडि महादेवको पनि तीन नेत्र बल्छन्, महादेवको पनि भन्ने छ नि भन, यो कुरा सत्य नै जस्तो लाग्छ। मुख्यमन्त्री लिम्बू, प्रदेशको तपाईँको चाहिँ सभामुख एकजना दलित, हजारौँ हजार सेनाले घेरेको नारायणीको राजाको सन्तान मारिदियो। कसले मारो? मारो मान्छेले मारेको हो नि। त्यस कारणले कालो मन बोकेर हिँड्ने अपराधीको त विश्वास नहुने भयो नि। तर यसको अर्थ श्रमदाता श्रमदाता बिच शङ्का गरागर गर्ने चाहिँ होइन है। फेरि धेर शङ्का गरियो भने पनि हुँदैन, तर बुझ्नुपर्छ। त्यही कुरा सुनेर सी जिनपिङलाई रिस उठेछ। उनीहरू रिस उठेर हामी जस्तो यसरी बोल्दैन क्या। के गरेछ भने बेलुकाको डिनर सारिदिएछ अर्को ठाउँमा। उसले त जवाब दिनु पर्यो नि त, बोलेर होइन, बोल्दा त महामहिम ट्रम्प भनेर बोल्नु पर्यो होइन, आतिथ्यता दिनु पर्यो, अझ हाँसेर, अझ शान्त, अझ सुन्दर भएर दिनु पर्यो नि। हामी जस्तो उत्थ परेर कहाँ हो र? हामी त मन परेन भने निधार कर्कट पाता जस्तो बनायो, बाउ मरेको जस्तो गालामा हात राखो बस्यो, त्यसो होइन नि। लगेछ एउटा ठाउँमा खानुपर्ने खाना अर्को ठाउँमा, यस्तो ठाउँमा लगेछ एकैचोटि तपाईँको चाहिँ 90 तलामाथि पुऱ्याइदिएछ क्या। 90 तलामाथि खाना खुवाएर यसो घुमाएको त 90 तलाको छत त 10 किलोमिटरको पो रहेछ अरे। 10 किलोमिटरको छत भनेको कत्रो होला? अनि यसो मुनि हेरेको त पृथ्वी त कहाँ हो कहाँ, डोनाल्ड ट्रम्प त जिब्रो पो निकालेछ अरे। अनि चाइनामा गएर भनेछ अरे, साथीहरू हो, ड्राइगन त उठिसकेछ नि भनेछ अरे। यहाँ छ दुनियाँ, यहाँ छ दुनियाँ। हामी कहाँ बाँच्दैछौँ, कहाँ हामी झगडा गर्दैछौँ? हाम्रो मन कत्रो छ, हाम्रो मुटु कत्रो छ, हाम्रो सोच्ने तरिका के हो? फेरि पनि देश बनाउनु छाड्छौँ त भनेकै छैनौँ, छोडेकै छैनौँ, बनाउने नै हो। हामीले सम्पूर्ण शक्ति लगाएर बनाउने नै हो। त्यो स्तरको नीति, त्यो स्तरको कार्यक्रम, त्यो स्तरको रणनीति, त्यो स्तरको कार्यनीति, त्यो स्तरको सङ्गठन, त्यो स्तरको प्रणाली, त्यो स्तरको संस्था। आज त हाम्रो अध्यक्षले यो पार्टी स्थापना गर्नुभयो।
स्थापना गर्नु ठुलो कुरा हो, तर हामी मरेर जाँदाखेरि हामीले स्थापना गरेको संस्थाको जीवन कस्तो रह्यो अन्तिममा हेर्ने यही हो, अन्तिममा हेर्ने यही हो। त्यसकारण हामी सबै लागौँ, एकजनाको मात्रै बुद्धिले हुँदैन। भोगेकै छौँ त चुनाव त, हाम्रो त ठाउँ ठाउँमा घोषणा भइसक्यो, उम्मेदवारहरू कति भोट आउँछ थाहा छैन, चुनाव कस्तो हुन्छ थाहा छैन। हेर्नुहोस्, पैसाको अगाडि महादेवको पनि तीन नेत्र बल्छ। महादेवको पनि भन्ने छ नि भन, यो कुरा सत्य नै जस्तो लाग्छ। यता वृद्धहरूलाई अगुवाहरूलाई सोद्धा थाहा होला। संसारको सबभन्दा राम्रो बोल्ने प्रधानमन्त्री विन्स्टन चर्चिल थियो बेलायतको। अनि एक दिन त बीबीसीमा अन्तर्वार्ता दिनु गएछ अरे। अब हाम्रो देशको जस्तो प्रधानमन्त्री भए गाडीको लाइन लगाउँथ्यो, हर्न बजाउँथ्यो, साइरन। ब्रिटिसको प्रधानमन्त्री भएको हुनाले ऊ चाहिँ ट्याक्सीमा जाने भएछ अरे क्या, हर्क साम्पाङ जस्तो, हाम्रो अध्यक्ष जस्तो क्याप स्याप लगाएर नचिनिने भएर लागेछ। अनि रेडियो स्टेसनको अगाडि पुगेर, टेलिभिजन स्टेसनको अगाडि पुगेर ट्याक्सी ड्राइभरलाई सोधेछ अरे, गुरुजी कति भयो भनेको त 2 पाउन्ड भनेछ अरे। मलाई तपाईँ 45 मिनट कुर्नुहोस् न है भनेछ अरे क्या। 45 मिनट त के अरे, 45 मिनट त के, 10 मिनट पनि तपाईँलाई म कुर्दिनँ भनेछ अरे क्या। चिनेन नि त प्रधानमन्त्री। अनि ल तपाईँको भाडा भनेर गोजीबाट झिकेर 2को ठाउँमा 10 पाउन्ड दिएछ अरे क्या। ड्राइभर त तिरिमिरी। अनि ड्राइभरले भन्छ अरे, सर 45 मिनट त के, तपाईँलाई म 4 घन्टा पनि रुङ्छु भनेछ अरे क्या। अनि अघि किन नरुङ्ने, अघि चाहिँ किन नरुङ्ने भन्दाखेरि अघि अलिकति सरी मिस्टेक भएछ। आज हाम्रो देशको प्रधानमन्त्रीको भाषण टेलिभिजनमा आउँदैछ, म कार यो ट्याक्सीलाई पार्क गरेर उसको भाषण सुन्नु छ, त्यस कारणले म यहाँ रुङ्नु सक्दिनँ भनेको त रहेछ। अनि 10 पाउन्ड दिएपछि 2 घन्टा त के, म यहाँ 10 घन्टा रुङ्छु भनेपछि अनि विन्स्टन चर्चिलको भाषण सुन्नु पर्दैन भनेछ अरे आफैले क्या। उसलाई खुसी पनि लाग्यो, मेरै भाषण सुन्नुको लागि जनता यस्तो रहेछ भनेको त त्यस्ता मुला चर्चिलको भाषण कति सुनियो सुनियो भनेछ। हो, सेतो भेष लगाउनेहरू पनि बिग्रिन सक्छौँ हामी। कत्रा कत्रा बिग्रेको देखियो यही आँखाले, यही आँखाले देखियो। सांसद किनबेच भयो खसी बोका जस्तो, थाहा छ त, नेपालको इतिहास हो। थुन्चेक भयो, ल थाइल्यान्ड पठाए, यो इतिहासको साक्षी हौँ हामी। त्यस कारणले हामीले धेरै नै होस पुऱ्याएर चुनावको रणनीति र कार्यनीति बनाउनु पर्नेछ। अब साथीहरूले मुख्यमन्त्री मुख्यमन्त्री भन्नुभएको छ, म त मुख्यमन्त्रीको लागि आएको होइन। राम्रो खिच्नुहोस् है त, म मुख्यमन्त्रीको लागि आएको होइन। राम्रो सल्लाह मिलाउनु सकियो भने हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ राई, म पनि राई नै मान्छेलाई भन्न सस्तो हुन्छ नि, यहाँ योग्यता हेरिँदैन नि। त्यस्तै भयो भने त म त भन्दैछु, सुभाष नेम्बाङको छोरा सुहाङ लिम्बूलाई हाम्रो पार्टीमा ल्याउनु पाए मुख्यमन्त्री त सुहाङ लिम्बूलाई पो बनाउनु पाए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई। पार्टीको अध्यक्ष राई, मुख्यमन्त्री लिम्बू, प्रदेशको तपाईँको चाहिँ सभामुख एकजना दलित, अनि राम्रो महिला ठुलो मन्त्री, अनि तपाईँको मधेसी थारू मिलाएर बनाउनु पाए त हामी त जति पनि सडकमा ढुङ्गा बोक्नु तयार छौँ क्या।
गर्न गइरहेका छौँ। आज हाम्रो अगुवा संवाददाता।
सुदन किराँती कि सुदन किराँती तपाईँले भन्दा म भित्रभित्र लजाइराखेको हुन्छु। खास साथीहरूले भित्ते पो बनाइ पठाउने हो कि, अहिले त भित्ते भन्दैन, फेसबुकको भित्तामा भित्ते नै भनौँ, बनाइ पठाउने हो कि जस्तो पनि डर लाग्छ। मैले त बाबा यो मुख्यमन्त्री भन्दा ठुलो पद खाइसकेको छु त।
फेरि मैले मुख्यमन्त्री नै खानु खोजेर श्रमदाताको शिर ढाल्नु पनि छैन, तर गर्नै पर्ने इतिहासको बाध्यता, पार्टीको बाध्यता, जनताको माग भयो भने त्यही बेला सोचौँला। सपनामा पनि मैले तपाईँले भन्दा भन्दा मुख्यमन्त्री देख्न थाल्छु क्या फेरि, त्यो त बोर हुन्छ यार, त्यो नगरौँ, पछि सल्लाह गर्दै जाउँ, मान्छेहरू खोजौँ। अझै हाम्रो पार्टीले त राष्ट्रपति दलित घोषणा गरिदिनु पर्थ्यो, थारूलाई यो देशको गृहमन्त्री, ठुल्ठुला, यसरी हामी गएर जान सक्छौँ। अझै पनि ठाउँ छ, बाटो, हामी अझै सल्लाह गर्नुपर्नेछ। अब अनि पो हामी फरक भयौँ त। जम्मै यो पार्टी राईको भन्छ, जातीय पार्टी अरे क्या, हुन त लिम्बू पनि छ, यति राम्रो लिम्बू छ हामीसँग, हेन्सम उस्तै, प्रतिभा उस्तै, छेत्री पनि छ, अरू पनि छ, तर भन्छन् मान्छेले। यसको ठुलो छ, यो हामी जातिवादी हुँदै होइन, छेकबार पनि छैन। कहिले हामीले अरू पार्टीलाई जातिवादी पनि भनिनौँ, तर भन्छन्। यो सयौँ वर्षको प्रशिक्षण हो क्या, यो अहिलेको कुरा होइन, तर हामीले व्यवहारले चिर्दै लानु पर्नेछ साथीहरू। अब हाम्रो देश पछि पर्यो। हाम्रो देश कसरी पछि पर्यो भने 200 वर्ष अगाडि यो देशमा, यो समाजमा मान्छेले गोरु जोतेछ, गोरु। तपाईँलाई थाहा छ हिस्ट्री, सुन्नुभयो साथीहरू? 200 वर्ष अगाडि हाम्रो पुर्खाले नेपालमा गोरु जोत्थो। युरोपमा के जोत्थो थाहा छ? मान्छे जोत्थो, मान्छेले मान्छे जोत्थो। तर यो 200 वर्षको अन्तरालमा युरोपको मान्छेहरू चन्द्रमा त के मङ्गल ग्रहमा घडेरी कत्रो बनाउने र घर कस्तो बनाउने भनेर फिता तान्नु थाल्यो। हामी त अझै पनि गोरु नै जोतिराखेका छौँ। किन होला? किनभने हाम्रो पछौटे सोच छ। कृषि गरेर चामल फलाउने, त चामल फलाउनुको निम्ति, कृषि गर्नुको निम्ति औजार बनाउने वैज्ञानिक कामी भनेर हामीले बाहिर राख्यौँ। वैज्ञानिक कामी चाहिँ बाहिर कामीको नाममा, कुकुर चाहिँ चुलामा, भित्र क्या चौकामा कुकुर चाहिँ। हाम्रो जसले लाज ढाको कपडा नापेर काटेर लुगा सिलायो, त्यतिखेर दमाई भन्थ्यौँ, अहिले त टेलर्स भन्छ। जब यो उद्योगमा परिणत भयो, अहिले टेलर्सले यो काम गर्नु पाउँदैन बिचरा, अर्कैले खोसिसक्यो। अनि त्यो लुगा सिलाउने वैज्ञानिक दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई चाहिँ दलितको नाममा बाहिर राख्यौँ, बिरालु चाहिँ चौकाभित्र। अनि कसरी यो समाज उकालो लाग्छ? हाम्रो जुत्ता सिलाउने दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई सार्की भनेर बाहिर राख्यौँ, तर हामीले पशुलाई भित्र छिरायौँ। हाम्रो यो सोच संस्कृति नै खराब छ। त्यसकारणले संस्कृतिवाला पार्टी भएको हुनाले यो समाजको जराबाट उखालेर डोजर लगाएर निकाल्नु पर्नेछ। साधारण कुरा छैन साथीहरू। अब अफ्रिकामा एउटा होपी जाति छ। होपी जाति छ अरे, थियो अरे, मैले त हेरेको छैन। त्यो होपी जातिले के गर्छ अरे थाहा छ? थाहा छ तपाईँहरूलाई कसैलाई? होपी जाति अफ्रिकामा छ। त्यसले के गर्छ अरे भने आज पाएको चिज जम्मै खान्छ अरे, अघाइन्जेल भुँडी फुटिन्जेल, भोलि राख्दैन अरे, उब्रेको फ्याँक्छ अरे। अनि किन फ्याँक्छ भनेको त उसको भाषामा भविष्यकाल रहेनछ अरे, भोलि भन्ने। आजको मात्रै भाषा क्या उसको, पशु जस्तै, पशुले पराल भोलि राख्छ र, एउटा भैँसीले पराल भोलि खान्छु भनेर साध्छ र, त्यो त पशु जस्तै मान्छे पनि त रहेछ। आजको विश्वमा राजनीति गर्ने हो भने विज्ञान र प्रविधिले लिएको चमत्कार सँगसँगै राजनीतिको कमान्ड प्रविधिले लिएको छ। अघि प्रविधिको साथीले यहाँ दिँदै थियो प्रशिक्षण, कता जानुभयो नयनजी? खोइ अब प्रविधिवालै छैन यहाँ भो त। हाम्रो जे होस्, प्रवृत्ति जसको हातमा छ र जसले आविष्कार गर्यो उसकै हातमा आज राजनीति छ। थोरै छ त्यस्तो अरू जस्तो। त्यो विश्वसँग प्रतिस्पर्धा गर्नको निम्ति यो पार्टी, यो पार्टीको नेता कार्यकर्ता तयार हुनुपर्नेछ। त्यो स्तरको योग्यता हामीले हासिल गर्नुपर्नेछ। साथीहरूलाई म गम्भीरताका साथ भन्छु, राजनीतिक वनभोज होइन। मादल बजाएर बेलुका भएपछि घर फर्किने, यो त लामो यात्राको जीवन मरणको लडाइँ हो, महासमरको लडाइँ हो। हामी यो राजनीतिमा हिँड्दा हिँड्दै, श्रम संस्कृति पार्टीमा हिँड्दा हिँड्दा हामीलाई फाँसीको सजाय हुन सक्छ, हामीलाई यो देश निकाला गरिदिन सक्छ, जीवनभरि जेल बस्ने घोषणा गर्न सक्छ। त्यतिखेर के वनभोज खाएको जस्तो हुन्छ? त्यसकारणले आज हामीले हाम्रो श्रम संस्कृति पार्टीको ध्वजामुनि माटो समातेर सङ्कल्प गर्दा आवश्यक पर्छ भने आँखा चिम्लेर यो देशको हितको निम्ति, मुक्तिको निम्ति म मेरो घाँटीमा पासो थाप्न तयार छु, सङ्गिन रोप्न तयार छु, तोपको मोहरीमा चढ्न तयार छु भन्ने सङ्कल्प पनि लिनुपर्छ। खेलाची छैन, भोगेरै आएको भुक्तभोगी नै छौँ हामी। 2015 सालको चुनावमा दुई तिहाई बहुमत लिएर, एक होइन दुई होइन दुई तिहाई बहुमत लिएर प्रधानमन्त्री भएको विश्वेश्वर प्रसाद कोइराला 17 सालको पुस 17 गते कु भएर जेल पर्यो। थाहा छ नि, दुई तिहाई बहुमतको प्रधानमन्त्री। पाँचचोटि प्रधानमन्त्री भएको केपी ओली जेल पर्यो अस्ति। पाँचचोटि होइन सातचोटि प्रधानमन्त्रीको दौडमा हुँदै गरेको शेरबहादुर देउवा भाटे कारबाही खाएर तारबार रगत शरीर रक्ताम्य भएर नागेर विदेशतिर भाग्नु पर्यो। राजनीति हो, राजनीति वनभोज होइन। त्यसकारणले त्यही गम्भीरताका साथ हामीले बनाउने हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री त्यत्तिकै हुँदैन। हामीले मेहनत गर्नुपर्छ, संसारलाई बुझाउन सक्नुपर्छ, बुझ्ने हाम्रो बाटो हुनुपर्छ, बुझ्ने हाम्रो प्रणाली हुनुपर्छ, बुझाउन सक्ने हाम्रो तागत हुनुपर्छ। हामी त जान्दैनौँ राजनीति गरेर भनेर त हुँदैन, तर जाली राजनीति गर्नु पाइँदैन। जाल झेलको प्रपञ्चको राजनीति नगर्ने, इमानको राजनीति गर्ने, स्वाभिमानको राजनीति गर्ने, त्यो राजनीति हामी गर्न खोजिराखेका छौँ। यति बेला हाम्रो पार्टीको विरुद्धमा तपाईँहरूले विचार गर्नु है, बाहिर भित्र षड्यन्त्रको घेराबन्दी छ। बाहिरको कुरा तपाईँहरूलाई थाहै छ। माइतीघर मण्डलामा हाम्रो महासचिवलाई दुर्व्यवहार गरियो, जसरी हाम्रो अध्यक्षलाई जनकपुरको मन्दिर जानकीमा छिर्नु दिएन। त्यसपछि हाम्रो अध्यक्षकै जिल्लालाई रोजेर मुस्लिम र हिन्दूको नाममा युद्ध गराएर अशान्ति मचाएर देशमा आगो बाल्ने काम गरियो। जुन दिन सुनसरी जिल्लामा हिन्दू र मुस्लिमको झगडा योजनाबद्ध गराइँदै थियो, त्यही दिन सुटुक्कै पसेर विजयपुरको राईहरूको चिन्ह पनि उखालेर मिल्काइँदैछ। ख्याल होस्, यो काटेर नलगाउनु होला कसैले पनि। त्यो न लिम्बूले उखालेको हो, न त्यो राईले उखालेको हो। उखालेको हो भने हाम्रो एकतालाई फुटाउने तत्त्वले उखालेको हो। किनभने पूर्वमा राई लिम्बू एक ठाउँमा भयो भने मुख्यतः श्रम संस्कृति पार्टी बलियो हुन्छ भन्ने दृष्टिकोणबाट षड्यन्त्र छिरेको छ त्यहाँ। तैपनि हाम्रो सम्मानित संस्थाहरू, यायोखाहरू, याक्थुमचुङहरू लागेकै होला मिलाउनु, लाग्नुपर्छ, उनीहरू लागिराख्नुहोस्। हाम्रो पनि सहयोग चाहिन्छ भने पछाडिबाट हामी भूमिका निर्वाह गर्छौँ। हाम्रो एकताको विकल्प होइन के, हाम्रो एकता अहिलेको निर्विकल्प हो, विकल्पै छैन। भाडाका सिपाहीको नाममा विदेश बेचिए। हामीले विभिन्न राजनीतिक पार्टीको धारामा छरिएर विभाजन गरेर शासन गर्ने नीतिको जाँतो मुनि हामी पिन्यौँ। त आज पनि फेरि विभाजन गरेर शासन गर्ने तत्त्वहरू त्यहाँ छिर्नु खोजिराखेको छ। सबै इमान्दार देशभक्त साथीहरूलाई म भन्छु कि होसियारीपूर्वक हेरौँ, सोचौँ, सास थामेर सोचौँ है, सास थामेर। कहाँ हुँदैछ षड्यन्त्र, के को लागि हुँदैछ षड्यन्त्र, किन हुँदैछ षड्यन्त्र, के प्रयोजनको लागि हुँदैछ, हामीले यो कुरा बुझ्नुपर्छ।
र बाहिरको कुरा त्यो छ, भित्र यहाँ भित्र लगाइदिएको छ क्या। अघि साथीहरूले पनि खेमा खेमा भन्यो, कसको खेमा छ यहाँ र कसले बनाउँदैछ, किन बनाउनु पर्यो? नियोजित ढङ्गले पूर्वको एउटा गाउँपालिका कि नगरपालिकाबाट मेरो नाम जोडिएछ, म थाहा छैन त्यहाँ, म गएको पनि छुइनँ, कुरा पनि भएको छैन। त्यहीँबाट हाम्रो सम्बन्धको बिचमा विष हालेर यो सम्बन्धलाई मित्रतापूर्वक होइन शत्रुतापूर्वक बनाएर हामीलाई फुटाएर छ्या छ्या बनाउन खोजिराखेको छ। यसमा हामी सतर्क छौँ, अध्यक्ष पनि सतर्क छ, म पनि सतर्क छु। र कोसिस नगर्नुहोला, तर हामी भित्रै पो उठ्दैछ त यो कुरा। यस्तो प्रशिक्षणमा खेमा छ, कसले बनायो, कहाँ देखियो, कसले देखायो? नेताहरूको लडाइँको कारणले देश बिग्रेको कुरा हामीले देखेर आएका छौँ। र यो पार्टीमा फेरि पनि भन्छु, मैले धेरैचोटि भने, यो पार्टीमा म प्रथम हुनुको निम्ति, प्रधानमन्त्री हुनुको निम्ति आएको होइन। अहिलेसम्मको जीवनमा मैले अनुभव गरेको ज्ञानहरूलाई इमान्दारपूर्वक श्रम संस्कृति पार्टीको माध्यमबाट देश र जनताको सेवा गरौँ भनेर आएको इमान्दार साथ मलाई केही पद चाहिएको छैन। मलाई अहिले साधारण श्रमदातामा झारिदिए पनि भयो, झारिदिए पनि भयो, इमान्दार साथ सेवा गर्नु आएको भयो भने यो पार्टीलाई प्रथम बनाएर हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाऊ भनेर आएको र देशमा एउटा उदाहरणीय आजसम्मको अनुभवले शासन सत्ता मालिक होइन जनताको सेवक बनाएर चलाउँ भनेर आएको। फेरि पनि यहाँ त पसिहालेछ। यस्तो थुप्रै कुरा छ, यो हुँदैन र बिल्कुल हुनु दिनु हुँदैन पनि। हामी सचेत छौँ, सतर्क छौँ। जसले हामी एक अर्कामा निषेध गर्ने कोसिस गरिन्छ त्यही सकिन्छ, त्यो मात्रै सकिँदैन, यो पार्टी नै सकिन्छ भनेर अघि हाम्रो बर्बिनजीले भनेको कुरा नै अन्तत सारांश त त्यही कुरा हो। त्यो मूर्खता हामीले गर्नु हुँदैन। अब गर्मी पनि छ, कसरी यो देशको सरकार चलाउने होला भन्नेतिर नजाउँ, लामो पनि हुन्छ कि अलिकति बोलौँ त। ल त्यसो भने म 10 मिनट बोल्छु है, सकिन्छ? सकिन्छ? सबैले भनौँ न, अनि पो हुन्छ त। कसैको त हात ठडिएन, वाक्क भइसक्यो। सकिन्छ? अझै पनि उठेन। सकिन्छ कि सकिँदैन भन्नु न। भोक लाग्यो, गर्मी भयो, घाम पानीले छेक्दैन, केले हुँदैन भने हाम्रो अध्यक्षको गीतै छ, भोकले छेक्छ हामीलाई। आधी आए रोक्दैन, घाम पानीले छेक्दैन भन्ने गीतै छ, एकछिन गर्मीले कहाँ छेक्छ? ल त्यसो भए अब सुन्नु है, स्थानीय निर्वाचन र प्रदेश निर्वाचन सम्भवतः देशमा एकैचोटि हुन्छ। हामीले निर्विवाद ढङ्गले जनताले रुचाएको मान्छे पठाउँ, तैँले जित्नुपर्छ मैले जित्नुपर्छ भने छोडिदिउँ, पार्टीले जित्नु पर्यो, पार्टीले, श्रम संस्कृति पार्टीले जित्नु पर्यो। श्रम संस्कृति पार्टीले यो प्रदेशमा कतिवटा सिट छ तपाईँहरूलाई थाहा छ? यो प्रदेशमा स्थानीय सरकार 137वटा छ, थाहा छ? थाहा छैन भने कसरी प्रदेश सदस्य भइन्छ त? 137वटा स्थानीय सरकार छ, त्यसमा हामीले सबै त हामी जित्नु सक्दैनौँ जति गरे पनि। जे होस् हामीले 30% जित्ने हो भने कति सिट हुन्छ? 40 सिटभन्दा माथि हुन्छ हाम्रो सरकार। ल अहिलेलाई 40 सिट मात्रै सम्झ्यौँ, ल 50 सम्झौँ, ल 35 सिट हामीले गऱ्यौँ भने 50को वरिपरि पुग्ला। 35% हामीले स्थानीय सरकार जित्यौँ भने हामी एउटै चेनमा चल्नुपर्छ। अराजकतापूर्णले आफ्नो आफ्नो बाजा बजाउने होइन। उदयपुरको र भोजपुरको सरकारको सम्बन्ध हुनुपर्छ, भोजपुर र सङ्खुवासभाको सम्बन्ध हुनुपर्छ, सङ्खुवासभा ताप्लेजुङको सम्बन्ध हुनुपर्छ, ताप्लेजुङ र मोरङ सुनसरीको हुनुपर्छ। यसरी हामी चलाउँ, चेन बनाउँ। 100 अब त्यति सिटमा हामीले 35% जित्ने हो भने हामीले ल 50 सिट बनायौँ। 50 सिट 50वटा स्थानीय सरकार जित्यो भने यो सेतो भेस्ट लगाएर श्रम गर्ने यो श्रमलाई हामीले अब नीतिमा जोड्नुपर्छ। कहिलेसम्म चन्दा उठाउने, कहिलेसम्म हामी जाने, मोटरसाइकलमा तेल लगाएर गाह्रो छ नि त। यो हामीले गर्नै पर्छ, छोड्नु हुँदैन। तर नीतिमा लगेर जोडेर युवाको भविष्य देखाउनुपर्छ। हामीले 50वटा स्थानीय तहमा 100-100 श्रमदाता श्रम सेना हामीले भर्ती गर्छौँ। बनाऊ नीति। 5000 सेना हुन्छ हाम्रो, सरकारी लुगा र सरकारी जागिर खाने मान्छे। अनि हाम्रो यो तलको पनि जोडिन्छ। 5000 हाम्रो उत्पादनको निम्ति सेना हुन्छ क्या। लडाइँ लड्ने, झगडा गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने यस्तो होइन। के को लागि हुन्छ? उत्पादनको निम्ति श्रम सेना बनाऊ हामी 5000 स्थानीय तहमा। हिसाब गरौँ, भएन भने 50-50 गर्दा पनि 2500 त भयो, पैसाले पुग्दैन भने सम्पूर्ण शक्ति त्यहाँ लाउने। प्रदेश सरकार जित्यो भने अर्को 5000 थपेर 10,000 हामी श्रम सेना बनाउँ यो देशमा, यो प्रदेशमा। अब त्यो 10,000 श्रम सेनाले के गर्छ सम्झिनुहोस् त। चुरेको पहाडमा 10,000 श्रम सेनाले सेतो लुगा लगाएर बेसार रोपेको दृश्य ड्रोनबाट खिचेर भिडियोमा लगाइदिनु भने संसार डगमगाउँछ, संसार। बेसार खोर्सानी लसुन, बेसार खोर्सानी लसुन र अदुवा मात्रै हाम्रो देशमा 12 अरबको विदेशबाट आउँदो रहेछ। 12 अरबको, त्यो 12 अरबको लसुन खोर्सानी प्याज र अदुवा हामी आफै फलाउँछौँ यो प्रदेशले भनेर घोषणा गरिदिउँ। उदयपुरले बेसार जिम्मा लिउँ, ल खोटाङले खोर्सानी जिम्मा लिउँ, भोजपुरले अदुवा जिम्मा लिउँ, मानिलिउँ यसै कहाँ के फल्छ। र यहाँको हाम्रो सेनाले काम गरेर प्रदेशको सेना ऊ त ब्रिगेडको सेनाहरू जस्तै हाम्रो बाहिनीको सेनाहरू सर्छ नि, लहरे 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 हिँड्दै, त्यसरी नै सारौँ। उदयपुरमा बेसार रोप्ने सिजनमा ल्याउँ, 5000लाई क्याम्पिङ गरौँ, अनि अदुवा रोप्ने सिजनमा खोटाङ पुऱ्याउँ त्यो 5000 सेनालाई। अनि त्यो जति पनि उत्पादन भएको चिजहरूलाई हामी कम्पनी बनाएर कम्पनीमा केन्द्रित गरौँ। गाउँ गाउँमा फलाएको जनताको त्यो कृषि उत्पादन पनि हामी सरकारले किनेर कम्पनीमा ल्याउँ, कम्पनीमा ल्याउँ, घरमा जनताको आँगनमा गएर दाम दिने र जनतालाई के उत्पादन हुन्छ भन्ने कुरा सिकाउँदै कृषिको डाक्टर या पशुको डाक्टर, बालीनालीको डाक्टर घर घरमा पठाउँ, मलबिउ सिँचाइको प्रबन्ध गरौँ। कम्पनीमा लिएर अनि यही सेतो भेष लाउने कामदारहरूले त्यसलाई प्याकेजिङ गरौँ, प्रशोधन गरौँ र देशव्यापी रूपमा तपाईँको गाडीमा चढाएर लैजाउँ। कर्णालीमा पनि, काठमाडौँमा पनि यो प्रदेशले यो कुरामा यति वर्षमा आत्मनिर्भर गरौँ भन्ने छ गर्वका साथ। हामीले हेलिकप्टर बनाउँछौँ भनौँ भने पत्याउँदैन, मोबाइल बनाउनै सकिँदैन, नसक्ने काममा नलागौँ हामी। तर लसुन त फलाउन सकिन्छ बाबा, अदुवा त फलाउन सकिन्छ। हामी यसरी जाउँ। हाम्रो कृषि प्रणाली आज पनि ठिक छैन। उदयपुरमा तपाईँहरू हेर्नुहोस्, एउटा ट्र्याक्टरलाई कति पर्छ? सानो ट्र्याक्टर हलोलाई 60,000, 60,000 पर्छ। कति? त्यो हाते ट्र्याक्टरलाई कति पर्छ भन्नुहोस् त? हजुर, 60-70 हजार पर्छ ल। अनि हाम्रो कृषि जग्गा कस्तो छ? एकजनाको आधा कट्टा छ, एकजनाको एक कट्ठा छ, अर्कोजनाको दुई कट्ठा छ, अर्कोजनाको आधी बिघा छ। अनि हामी कृषिमा आधुनिकरणको कुरा के गर्छौँ भने विदेशमा त ड्रोनबाट दबाई हान्छ अरे नि भन्छौँ। के हाम्रो आधा कट्ठा जग्गामा धानमा ड्रोनबाट दबाई हानेर हुन्छ त? हजारौँ हजार बिघामा धान रोपेपछि पो ड्रोनबाट हुन्छ त दबाई भिटामिन छर्किने। पहिला जग्गाको चक्लाबन्दी गर्नुपर्छ। एउटा हलोले 1000 बिघा जोत्छ त्यो ट्र्याक्टरले, अनि आधा कट्ठा भएकोले पनि 70,000मा किनेपछि व्यापार कसको बढ्यो? व्यापार त ट्र्याक्टर बनाउने कम्पनीको बढ्यो नि साथी हो। किसान त मार्काको मार्का। आधुनिक कृषि प्रणाली अरे गाईघाटको माटोमा कति खन्दाखेरि धान फल्छ? इन्डियामा बनेर आएको ट्र्याक्टरले 12 इन्च खनिदियो भने त रुखो माटो निक्लिन्छ। हाम्रो गाईघाटको खेत 6 इन्च मात्रै खन्नुपर्छ भन्ने कहाँ ल्याब टेस्टमा जाँचिएको छ? यो हुनुपर्छ। अनि धान फलेन।
अझ आधुनिक कृषिको नाममा सुन्छु क्या, यो ट्र्याक्टर गाउँमा लगेछ अनि तेल हालेर स्टार्ट गरेर गरा जोतेछ, एक गरा जोतेर अर्को गरामा निकाल्ने त 5जना मान्छे बोक्ने खेताला खोज्नु परेछ। अन्त कसरी आधुनिक भयो? एउटा ट्र्याक्टरलाई बोक्नु 5जना मान्छे लाग्छ भने आधुनिकरण त भएन त कृषिमा। कर्णालीमा त सुनेको एउटा काल्लाबाट अर्को काल्लामा 10जनाले बोकेर निकाल्दै थियो, ट्र्याक्टर पल्टेर भेरी नदीमा झरेछ अरे। अब हाम्रो माटो र हाम्रो भूगोल अनुसारको कृषि औजार छैन, यो अनुसन्धान हामीले गर्नुपर्छ, अनि पो कृषि हुन्छ। त्यस कारणले यसरी हामीले गाउँबाटै चेन बनाएर किसानलाई उद्योगमा जोडेर, कृषिलाई उद्योगमा जोडेर, कृषिसँग रोजगार जोडेर आफ्ना देशको उत्पादन आफ्नै देशलाई पुर्याउँछौँ भनेर हामीले स्थापित गर्ने हो भने हामीलाई एकचोटि यो देशले प्रधानमन्त्री बनाउँछ, बनाउँछ, हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउँछ, बनाउँछ। तर यो नीति हुनुपर्छ हामीसँग, कसैले पनि रोक्नै सक्दैन। हिजोकोले गरेको थियो यो, आजकोले गर्दैछौँ हामी, यो हामीले अन्तर देखाउनु पर्नेछ, फरक छुट्याएर देखाउनु पर्नेछ। त्यस कारणले गर्दा हामीले तलैदेखि माथिसम्म नयाँ काम गरौँ। हाम्रो श्रम संस्कृति पार्टीले नयाँ ढङ्गले योजना बनाऊ, रणनीति र कार्यनीति बनाऊ। आज हामी लोकतान्त्रिक गणतन्त्रको यो पृष्ठभूमिमा श्रम संस्कृति पार्टीको ध्वजा फहराइराखेका छौँ। सम्झौँ, हाम्रो पनि दायित्व शहीदको सपना पुरा गर्ने। हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ। हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको रातो रगत छ। हामीले खाने प्रत्येक गाँसमा शहीदको आलो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर, बाँच्न कति गाह्रो छ। हामी बाँच्नलाई गाह्रो छ। शहीदहरू महान भए, ती महान शहीदहरूको सपनालाई श्रम संस्कृति पार्टीले पुरा गर्ने सङ्कल्पका साथ उदयपुरका श्रमदाताहरू टाढोबाट छुटेको तीर जस्तै भुनभुनाएर गएर आजैदेखि आफ्नो कार्यक्षेत्रमा निशानालाई ठुङ्नुहोस्। हामीलाई कसैले पनि रोक्न सक्ने छैन। जय देश, जय माटो। सकि पो गयो।